पथरीमा त्रि-दिवसीय विद्यार्थी प्रतिभा पहिचान तथा उत्कृष्ट विद्यार्थी प्रोत्साहन कार्यक्रम हुँदै। मोरङको पथरी शनिश्चरे नगरपालिकामा नगरपालिका स्तरीय विद्यार्थी प्रतिभा पहिचान तथा उत्कृष्ट विद्यार्थी प्रोत्साहन कार्यक्रम 2082 सुरु भएको छ। आज शुक्रबार पञ्चायत माध्यमिक विद्यालयको संयोजनमा आगामी 3 दिनसम्म त्रिदिवसीय कार्यक्रम सुरु भएको हो। पथरी शनिश्चरे नगरपालिकाको शिक्षा, युवा तथा खेलकुद शाखाद्वारा आयोजित उक्त कार्यक्रममा शैक्षिक वर्ष 2081मा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यार्थीहरूलाई प्रोत्साहन, आधारभूत तथा माध्यमिक तहको लागि एकल गायन, एकल नृत्य, एकल चित्रकला, हस्तकला जस्ता विभिन्न विधाहरूमा प्रतियोगिताको आयोजना गरिएको छ भने आधारभूत तहका विद्यार्थीहरूका लागि भने हिज्जे प्रतियोगिता र माध्यमिक तहका विद्यार्थीहरूको लागि विज्ञान प्रदर्शनी प्रतियोगिताको आयोजना गरिएको पथरी शनिश्चरे नगरपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखा प्रमुख नवीन खुलाल बुढाथोकीले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका पथरी शनिश्चरे नगरपालिकाका प्रमुख मोहन प्रसाद तुम्बाफुले नगरपालिकाले हरेक वर्ष यस्तो प्रतियोगितात्मक कार्यक्रमको आयोजना गर्दै नगरभित्रका सबै सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययन गर्ने छात्र तथा छात्राहरूको प्रतिभा पहिचान गरी उनीहरूको थप हौसला प्रदान गर्नका लागि यो कार्यक्रम आयोजना गरेको उल्लेख गर्नुभयो। पञ्चायत माध्यमिक विद्यालयका प्रधानाध्यापक अर्जुन कुमार बुढाथोकीले स्वागत मन्तव्य राख्नुभएको उक्त कार्यक्रमको अध्यक्षता सोही विद्यालयका व्यवस्थापन समिति अध्यक्ष युवराज बाँसकोटाले गर्नुभएको थियो। उक्त कार्यक्रमको पहिलो दिन आजै सुन्दर हस्तलेखन प्रतियोगिता र सोही अवसरमा नगरभित्रका आधारभूत तहको कक्षा 8, कक्षा 10 को एसईई र कक्षा 12 एसएलसी परीक्षामा उत्कृष्ट जिपिए ल्याउने छात्र तथा छात्राहरूलाई पनि पुरस्कृत गरिएको थियो। एकल गायन प्रतियोगिताहरू सम्पन्न भएका थिए। वरिष्ठ लोक गायकद्वय महेश बुढाथोकी र बालकृष्ण कार्की तथा लोक दोहोरी गायिका गङ्गा गौतमले गायन प्रतियोगिताको निर्णायक भूमिका निर्वाह गर्नुभएको थियो। आजै सम्पन्न भएको माध्यमिक तहतर्फ गायन प्रतियोगितामा रेजिस्टर माविका रिगजन दर्नाल प्रथम, सिंह वाहिनी माविका अजिता राई दोस्रो र प्यागोडा मोडलकी सिका अधिकारी तृतीय स्थान हासिल गर्न सफल भएका थिए। यसैगरी आधारभूत तहतर्फ रेजिस्टर माविकै विद्यार्थी छात्र निश्चल लिम्बू प्रथम, पञ्चायत माविका आयुष धिताल दोस्रो र एभरेस्ट बोर्डिङकी ओसिन सेन्चुरी तृतीय स्थान हासिल गर्न सफल भएकी थिइन्। यसैगरी आजै सम्पन्न भएको हस्तलेखन प्रतियोगिताको छात्रतर्फ रेजिस्टर माविका निश्चल लिम्बू प्रथम, प्यागोडा मोडलका निश्चल तामाङ द्वितीय र बाल जागरण माविका आदित्य लिम्बू तृतीय स्थान हासिल गर्न सफल भए भने छात्रातर्फबाट सुपर मोडल स्कुलकी दिपा खत्री प्रथम, केबी मेमोरियलकी सुप्रिया लिम्बू द्वितीय तथा पञ्चायत माविकी कुसाङ तामाङ तृतीय स्थान हासिल गर्न सफल भएका हुन्। उनीहरू सबैलाई पर्सि भव्य समापन समारोहका अवसरमा पुरस्कृत गरिने पनि आयोजकले जनाएको छ।
निर्वाह गरिदिने, उपलब्ध गराउने काम मात्रै नगरपालिकाले गरेको हो। यसको अन्य सम्पूर्ण तयारी र व्यवस्थापन तपाईँ सम्पूर्ण विद्यालयका सरहरूले गर्नुभएको हुनाले यो कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण विद्यालयहरू र सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज तपाईँहरूको उत्साह र सहभागिताले नै गर्दा यो कार्यक्रम यहाँसम्म आएको छ। हिजो विगत वर्षमा हामीले कार्यक्रम सञ्चालन गर्दै गर्दा देखिएका चुनौती र अप्ठ्याराहरूलाई सम्बोधन गर्दै, यहाँहरूले दिनुभएका सल्लाह सुझावलाई अनुसरण गर्दै यो कार्यक्रमलाई थप परिष्कृत बनाउँदै हामी दोस्रो संस्करणमा आइसकेका छौँ। म यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु, हामी कार्यक्रम आयोजक हौँ। कार्यक्रममा सहभागी तपाईँ विद्यालय, त्यहाँ विद्यालयका प्रधानाध्यापक, निर्देशक तथा विद्यार्थीहरू हुनुहुन्छ। तपाईँहरूले यो कार्यक्रमलाई नजिकबाट हेरेर आगामी दिनमा यो कार्यक्रमलाई के गर्दा अझै उत्कृष्ट बनाउन सकिन्छ, कसरी परिमार्जन गर्दै गऱ्यो भने चाहिँ हाम्रा विद्यार्थीहरूका प्रतिभालाई अझै समावेश गर्न सकिन्छ भन्ने ढङ्गले आगामी दिनमा सल्लाह सुझाव दिनुहुन्छ भन्ने अपेक्षा पनि शिक्षा शाखाले लिएको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
ममा एङ्करिङ गर्ने कला छ, होइन, उद्घोषण गर्ने कला छ, बोल्ने वाकपटुता हुन्छ, सबैको हुँदैन। त्यस्तै कतिजनालाई चाहिँ, होइन, कतिजनालाई खेल्ने त्यो क्षमता हुन्छ। प्रकृतिले जन्माउँदै एउटा न एउटा क्षमता दिएरै आएको हुन्छ।
नक्कल गरेर पनि सबै कुरा हुँदैन। त्यसो भएकाले तपाईँहरूमा लुकेको त्यो कला के हो त, अर्थात् त्यो तपाईँहरूको क्षमता के हो त विद्यार्थीहरूको, त्यो खोज्ने एउटा जमर्को मात्रै हो। त्यसलाई यसो चाहिँ मतलब अब गल लगाउने भन्छ नि, लेबराइजिङ, त्यसलाई त्यसो गर्ने एउटा यो जमर्को मात्रै हो पालिकाले गरेको। यसमा सबभन्दा धेरै मेहनत, सबभन्दा धेरै लगानी, सबभन्दा धेरै तपाईँको परिश्रम त विद्यालयकै हो। र विद्यार्थीलाई, आफ्ना विद्यार्थीहरूलाई त्यो ठाउँमा निखार्ने तपाईँहरूको चाहिँ अब महत्त्वपूर्ण योगदान रहनेछ।